नमस्कार अनि गोर्खे अभिवादन। विशेष विपक्षी नेता श्रीमान सतीश पोखरेलज्यूको एउटा सामाजिक सञ्जालमा जुन एउटा भिडियो देखेँ अनि उहाँको एउटा जुन विपक्षीमाथिको एउटा भनाइ, तर्क अनि उहाँको जुन एउटा कटाक्ष देखे पश्चात मेरो पनि एउटा विपक्षी दलको एउटा नेतृत्व अनि जिम्मेवारिक राजनैतिक दलको एउटा नेतृत्व भएको नाताले उहाँको दुई तिनवटा जिज्ञासाहरूको सुझाव अनि उहाँले राख्नुभएको कुराको स्पष्टीकरण दिन अलिकति नितान्त आवश्यक नै ठान्दछु। अनि त्यही सन्दर्भमा म आज फेरि पनि तपाईँहरू समक्ष उभिएको छु। अनि उहाँले भन्नुहुँदै थियो, श्रीमान सतीश पोखरेलज्यूले, सायदै उहाँहरूको अब 9 तारिक यानि भोलिको दिन, होइन, जुन स्थापना दिवस पार्टीको आइरहेको छ, म अग्रिमै उहाँलाई एउटा शुभकामना पनि दिन चाहन्छु। तर यही शुभकामना दिनको साथसाथमा उहाँहरूको एउटा त्यो भिडियो मार्फत उहाँले अग्रिम उहाँको आफ्नो पार्टीको जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, पार्टीको क्याडर्सहरू जति पनि हुनुहुन्छ, उहाँलाई यही भिडियो मार्फत उहाँले एउटा सन्देश पनि दिनु हुँदै थियो उहाँको भिडियो मार्फत पनि। अनि यति चाहिँ के देखेँ अनि के लाग्यो भनेर भन्दाखेरि चाहिँ आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सभासद अनि नेतृत्वहरू जति पनि हुनुहुन्छ, आज उहाँहरू चाहिँ विपक्षीलाई गाली नगरिकन चाहिँ सायद मङ्पुमा भेला हुँदैन कि क्या हो। यो त अब एकदमै बाठो परिवारको बाठो सभासद भनेर चिनिन्छ। आज केवल बिजनबारीले र त्यो सभासद एरियाको क्षेत्रकोले मात्रै होइन, यो पाहाडले नै चिनिन्छ। एकदमै यो आर्ट्स त पढ्दै नपढेको, एकदमै प्योर साइन्स मात्रै पढेको परिवारहरू, बायो साइन्स, प्योर साइन्स पढेको परिवारहरू, एउटा एकदमै बाठो परिवारको आज सभासदज्यूले चाहिँ विपक्षीलाई गाली गरेर नै फेरि मान्छे चाहिँ जनभेला चाहिँ मङ्पुमा आइदिनुपर्छ भन्ने चाहिँ त्यही भिडियोमा शुभकामना पनि दिनुहुँदै थियो अनि आउनुपर्छ भन्ने सन्देश पनि दिनुहुँदै थियो। म त छक्कै परेँ, होइन। अब एउटा विपक्षी भनेको चाहिँ फेरि अनित थापाज्यूले गर्दाखेरि चाहिँ हामी विपक्षी चाहिँ बोल्नु पाइरहेको छ अरे। अन्त बाठो परिवारको बाठो नेताले चाहिँ हामी बोल्नु, विपक्षी बोल्नु अनि विपक्षीले जुन कुराको आलोचना गर्नु, विपक्षीले जुन कुराको सुझाव राख्नु चाहिँ के अनित थापाज्यूको चाहिँ सुझाव लिनुपर्छ? अनित थापाले गर्दा हामी बोलेको हो त? यो खालको मानसिकता आज बाठो दाजुको र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको रहेछ। अनि स्पष्ट यो कुराले चाहिँ के बुझिन्छ भनेर भन्दाखेरि चाहिँ अब सतीश पोखरेलज्यू जस्तो सभासद मान्छे, बाठो परिवारसँग बिलङ गर्नुहुने मान्छे, अनि म साँच्चै नै भन्छु उहाँलाई बाठो नै पनि सम्झिन्थेँ, तर अब चाहिँ यो बाठो चाहिँ लाटो भइसकेछ, यो बाठो चाहिँ अन्धो भइसकेछ। अब अनित दाजु बाहेक अरू केही पनि उहाँलाई खुसी पाऱ्यो भने सायद भोलि के अरे उहाँको स्थापना दिवसमा दुई तिनवटा कुरा बोल्ने स्पिच पो माथि मञ्चतिर सेट हुन्छ कि बा भन्ने सोचाइले पो हो कि अगाडि नै विपक्षीलाई गाली गरेर चाहिँ शुभकामना दिने तरिका अपनाउनु भएको हो कि है, यो स्पष्टसँग त हामीलाई बुझ्नु पनि छैन, उयो पनि छैन, यो जनताले बुझ्ने कुरा हो। तरै पनि सतीश पोखरेलज्यू, म तपाईँलाई सम्मान गर्छु, तपाईँ धेरै सिनियर राजनीतिज्ञ हुनुहुन्छ। अनि तरै पनि तपाईँले जुन विपक्षीलाई कटाक्ष नगरिकन मङ्पुमा जनभेला भिड गर्नु, जनभेला तपाईँहरूको आफ्नो कार्यकर्ताहरूलाई पनि अगाडि ल्याउनु नसक्नु चाहिँ त्यो तपाईँहरूको राजनीतिक धरातल खुस्किएको अनि तपाईँहरूमाथि चाहिँ अब आफ्नै लिडर अनि आफ्नै क्याडर आफ्नैहरूले चाहिँ तपाईँहरूलाई नपत्याएको भन्ने कुरा चाहिँ तपाईँको बयानले स्पष्ट पार्दछ। अदरवाइज तपाईँले आफ्नो स्थापना दिवसको आह्वानमा तपाईँले कसैलाई बोलाउँदाखेरि चाहिँ विपक्षीलाई गाली गर्नुपर्छ भन्ने चाहिँ सन्दर्भ दर्शिन्थेन। अनि विपक्षहरू बोल्छ अरे, विपक्षीले गाली गर्छ अरे, विपक्षीले के भन्छ भन्ने कुराहरू तपाईँले जुन दर्शाउनु भयो, त्यो चाहिँ एउटा के हो भनेर भन्दाखेरि चाहिँ विपक्षी भनेको चाहिँ तपाईँहरू सत्ताको लागि चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ एउटा ऐना हो, दर्पण हो। अनि तर आज त्यही ऐना फुटाउनुहुन्छ अनि त्यही दर्पणलाई चाहिँ आज तपाईँले गाली गर्नुहुन्छ भन्यो भने त्यो तपाईँको मूर्खता हो। अनि रह्यो कुरा अनित थापाले गर्दाखेरि चाहिँ गणतन्त्र फर्काएको अरे, अनि अनित थापाज्यूले गर्दाखेरि चाहिँ विपक्षी बोलेको अरे भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै युग सापेक्ष, समय सापेक्ष अनि बाठो परिवारको बयान चाहिँ एकदमै नमिलेको जस्तो नै लाग्यो। अनि म तपाईँलाई बताउन चाहन्छु, हेर्नुहोस्, यो आधार कार्ड हो, यो भोटर कार्ड हो, अन्य प्रमाणहरू थुप्रै छ। मैले यो न्युज गर्ने समयमा मेरो हातमा यति नै रह्यो। अनि योहरू जति पनि छ नि, यसको आधारमा चाहिँ भारतको संविधानले चाहिँ हामीलाई फन्डामेन्टल राइट्स, कन्स्टिट्युसनल ग्यारेन्टी, भारतको संविधान अन्तर्गत चाहिँ हामीले फ्रिडम अफ स्पिच आर्टिकल 19(1)(a) मा हामीले जुन पाएको छौँ, हामीले त्यसको उपभोग पो गरेको हो त। थोरै आज म यसरी बोलिरहेको छु, तपाईँ त्यसरी बोलिरहनु भएको छ। यो अनित थापाले पहाडको मान्छेलाई ल्याएको हो र गणतन्त्र? यो त संविधानले दिएको हक र अधिकार, मौलिक अधिकार हिसाबले पो आज विपक्षी अगाडि आएको हो त। अनि आज संविधानभन्दा ठुलो अनित थापाज्यू? अन्त यस्तो खालको चाहिँ बाठो परिवारले कमसेकम भ्रम चाहिँ नफैलाउनुहोस् है। विपक्षीहरू बोल्छ अनि विपक्षीहरूले कतिवटा कुराहरू गर्छ भन्दा चाहिँ त्यो चाहिँ अनित थापाज्यूले गरेको भन्नु चाहिँ मिल्दैन पटक्कै। के अनित थापाज्यूले भोलि विपक्षीहरूको जिब्रो तान भन्यो भने तान्ने, विपक्षीहरूको घाँटी काट भन्ने काट्ने? अनि त्यस्तै रह्यो त तपाईँको सन्दर्भले गर्नु हो भने त अनित थापाले बोल्नु दिएको र हामीले सहेको, हामीले हेरेको भनेको जस्तो पो गर्नुभयो त हौ। बाठो दाजु, यस्तो खालको राजनीति गर्नु हुँदैन। म पनि तपाईँको राजनीतिक इतिहासलाई सम्मान गर्छु, तपाईँले गरेको कतिवटा कुराहरूलाई म पनि मान्छु, गर्ने ठाउँमा राम्रै काम गर्नुभएको होला। तर आज पहाडमा विपक्षी बोल्नु पनि अनित थापाले गर्दा नै हो। आज त्यस्तो भन्नुहुन्छ भन्यो भने भोलिको जनभेला पनि विपक्षीलाई गाली गरेको कारणले गर्दा तपाईँहरूको मान्छे निस्केको हो। म पनि भन्छु नि, तपाईँहरूको कर्मले हो भने त विपक्षीलाई गाली नगरिकन जनभेला बोलाउनुहुन्थ्यो होला त भोलि मङ्पुमा। तर आज मङ्पुको जनभेला यति राम्रो तपाईँहरूले प्रोग्राम गर्नुहुँदैछ, हामी शुभकामना दिन्छौँ, हामीले दिइ पनि सकेका छौँ हाम्रो स्तरबाट, तहबाट। त्यो हाम्रो मर्यादा हो, त्यो हाम्रो पहाडभित्रको माया हो, हाम्रो पहाडभित्रको पक्ष होस् विपक्ष होस्, त्यो पार्टीप्रतिको सम्मान हो नि, हामी दिन्छौँ। तर तपाईँहरूकोमा त्यो संस्कार रहला नरहला, तर कमसेकम आफ्नो स्थापना दिवसको लागि तपाईँहरूले जनभेला बोलाउँदाखेरि विपक्षीलाई गाली चाहिँ नगरिकन बोलाउनु भएको भए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो। बाठो दाजु अनि सतीश पोखरेलज्यूलाई चाहिँ मेरो तर्फबाट चाहिँ म यो सानो एउटा सुझाव अनि सन्देश पनि म दिन चाहन्छु। अनि अझै तपाईँले दुई तिनवटा कुराहरू पनि भन्नुहुँदै थियो, विपक्षी भनेको त पूर्वमा सुतेर पश्चिम के होइन, उल्टा बिहान सूर्य उदय हुँदाखेरि सुत्ने हो, यस्तो हो उस्तो हो भनेर पनि तपाईँले भन्नुहुँदै थियो। सायदै काहीँ न काहीँ लाग्यो, गाली गर्नेको पनि दाजु तपाईँले त मर्यादाहरू नाङ्दै रहेछ। राजनीतिले मात्रै सधैँभरि हुँदैन होइन। तपाईँलाई मेरोबाट काहीँ न काहीँ सुझाव दिन चाहन्छु। यो हरेक कुराहरू तपाईँले जुन तरिकाले भन्नुहुँदैछ, जुन तरिकाले तपाईँले कार्य गर्नुहुँदैछ, अनि सामाजिक सञ्जाल खालि फेसबुकमा मात्रै तपाईँले देख्नुहुन्छ अरे विपक्षीले गाली गरेको। दाजु, यो जमानामा नि फेसबुक मात्रै चल्दैन नि। हेर्नुहोस्, विपक्षीले गाली गरेकोलाई गाली नसम्झेर विपक्षीले सुझाव दिएको, विपक्षी भनेको दर्पण हो। त्यो विपक्षीले गरेको हरेक कुराहरू फेसबुकमा मात्रै आउँदैन नि सतीशज्यू। म तपाईँलाई यही भन्न चाहन्छु, त्यो युट्युबमा पनि आउँछ, त्यो इन्स्टाग्राममा पनि आउँछ, अन्य धेरै सामाजिक सञ्जालमा आउँछ। केबल, जसकोमा केबल कनेक्सनहरू भएर न्युजहरू हेर्नुहुन्छ, उहाँहरूकोमा पनि आउँछ नि। तपाईँ कहाँ खालि फेसबुकमा मात्रै बस्नु भएको? अनि यति चाहिँ म तपाईँलाई बताउन चाहन्छु, सायदै अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आफ्नो स्थापना दिवस मनाउनको निम्ति पनि विपक्षीलाई गाली नगरिकन चाहिँ सायद तपाईँहरूको स्पष्ट, राम्रो तरिकासँग चाहिँ जनभेलाहरू नहुने रहेछ भन्ने दिन आएको रहेछ। अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हो कि भारतीय गोर्खा जनशक्ति फ्रन्ट हुनुपर्ने हो भन्ने वकालती गर्ने चाहिँ सतीश पोखरेलज्यू तपाईँ कोही पनि होइन। यहाँबाट चाहिँ स्पष्ट हुन्छ तपाईँको सुझाव, तपाईँको विपक्षीप्रतिको कटाक्षले चाहिँ के स्पष्ट बताउँछ भनेर भन्दाखेरि चाहिँ भारतीय गोर्खा जनशक्ति फ्रन्ट भएको भए चाहिँ तपाईँ मेरोमा आउँथ्यो, हाम्रो पार्टीमा आउँथ्यो, अजय एडवर्डसँग जोडिन्थ्यो भन्ने तपाईँले सङ्केत पो दिएको हो कि बा अब अनित दाजुको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट आस्था उठेर चाहिँ हाम्रो पार्टीको नाममा चाहिँ इन्डियन गोर्खा जनशक्तिको साटोमा यो हुनुपर्छ, त्यो हुनुपर्छ भन्ने सुझाव राख्नु, त्यो तरिकाले गर्नुले चाहिँ काहीँ न काहीँ दाजुले आफ्नै दलभित्रको आस्था चाहिँ टुटाउँदै गएको रहेछ भन्ने कुरा चाहिँ स्पष्ट प्रमाण भयो। अनि सायदै विपक्षीलाई गाली नगरी पनि तपाईँको दल हो दाजु, भोलि तपाईँले बोल्नु पाउँछ होला, तपाईँलाई दिन्छ होला। यता गाली गरेर तपाईँले त्यताको प्रोग्राम चाहिँ सेट गर्नु पर्दैन, किनभने तपाईँ त्यो ठाउँको लिडर हो, तपाईँको डिप्लोमेसी हो नि त। गरौँ त लु त, हेरौँ त लु, तपाईँले गर्नुहोस् न, फेरि भोलि त्यो ठुलो मञ्चमा चढेर पनि यता फर्केर गाली नै गर्नु चाहिँ उचित चाहिँ हुँदैन है दाजु। म तपाईँलाई सुझाउ पनि दिन चाहन्छु। अनि अर्को कुरा, धेरै राम्रो भिडियो देखेँ, खुसी पनि लाग्यो हृदयबाट। म पनि पहाडै हो, म पनि यो क्षेत्रवासी नै हो। काहीँ न काहीँ है तपाईँहरूको स्थापना दिवसमा म शुभकामनाको साथसाथमा तपाईँहरूले के भन्नुहुँदै थियो, धेरै भिडियोहरू देख्दाखेरि मङ्पू म जाँदैछु, मङ्पू जाँदैछु, मङ्पू जाँदैछु, मङ्पू जाँदैछु, म मङ्पू जाँदैछु भनेर विभिन्न लिडरहरू, विभिन्न पोर्टफोलियो होल्डरहरू एकदमै राम्रो मेसेज तपाईँहरूले दिनुभयो। तर त्यसको साथसाथमा मिटिङ सकिसकेपछि चाहिँ कमसेकम म रिक्वेस्ट गरेर भन्छु, मङ्पूबाट म यो ल्याउँदैछु, मङ्पूबाट म यो ल्याउँदैछु, मङ्पूबाट म यो गाउँलाई यो ल्याउँदैछु, यो दिँदैछु भन्ने पनि भिडियो चाहिँ गरिदिनुहोस् है। त्यति भन्दै म सतीश पोखरेलज्यू अनि भागो प्रमुखको सम्पूर्णलाई फेरि शुभकामनाको साथसाथमा म तपाईँहरूलाई तपाईँहरूको अग्रिम बधाई दिँदै स्थापना दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष धन्यवाद।